होइन। अनि अरू के धेरै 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 केटी नहेर्नु एकचोटि होइन, धेरै केटी नहेर्नु, चकचक
केटी नहुनु, एकचोटि मात्रै बिहे गर्नु,
छियौ, म त होइन हौ, म त
नगर्नु, राम्रो केटी हेर्नु।
राम्रै केटी हेर्नु, एकचोटि मात्रै बिहे गर्नु,
अर्को केटा हेर्दिनँ हौ, भयो
अनि के भन्छ के अरे,
मलाई चाहिँ किन हौ?
अनि के पो भन्छ नि अर्को,
के भन्छ, कस्तो आशीर्वाद याद गर्दैन।
धेरै धेरै डेटिङ नजानु, डेटिङ जाँदा धेरै खर्च हुन्छ, ल्याइहाल्नु होइन डल्लु। अनि
धेरै पढ्नु होइन,
अलि पुरा हुनु, धेरै पढ्नु,
धेरै पढ्नु, अनि धेरै पढ्नु, धेरै लेख्नु,
बाबु आमाभन्दा अलि अग्लो हुनु।
दिदी जस्तै चकचक नगर्नु होइन।
बाउआमा होइन ठिक्कको हुनु। अनि के भन्छ के अरे,
के अरे?
तरुनी चाहिँ राम्रो हेर्नु। अस्ति पनि यहाँ डाम्रा भित्ता गएको, मन परायो मन पराएन तरुनी लिनुहोस्।
ए नारायण, यति सानोमै त तरुनी बुहारी त ल भन्न भन है भन्न, होइन नजाने है भन्न, लास हुन्छ है भन्न,
अब आँ गरेको हेर्नु त, कस्तो मजाले आँ गरेको नि। यो चाहिँ मिठो छ नानी खानु, यो चाहिँ नखानु ल साह्रो ल।
निकालिहाल्यो मामा,
यो भयो मेन चाहिँ यो अमिलो चाहिँ त नदिनु, असर गर्छ, फेरि खान्छ कि
खाँदैन त्यो त निकालिहाल्यो।
है। आँ गरेर कस्तो मजाले आँ गरेर फेरि खुवाइदिन्छु ल एकचोटि।
भयो, धेरै नदिनु।
हेर्नु त कस्तो मुख मिठाई मिठाई खानेछ, म लगाइदिनु।
मिठाई निकालिहाल्यो मामा,
त्यो त अमिलो भएर छ नि त्यसलाई।
होइन दही त नखुवाउनु भाइ, चटाइ मात्र दिनु। लु फेरि झन् म आँ गर्नु यहाँ खुवाइदिन्छु।
सुनको चम्ची ल्याऊ।
ल लु हेर्नु त लु भाइ क्या। अनि आएको आशीर्वाद, धेरै डेटिङ नजानु भन्नु।
मैले चाहिँ आशीर्वाद के दिने?
ओइ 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 ओइ
खाँदैन त उसले अमिलो छैन,
तपाईँले डल्लै लाउनु भयो कि अलिअलि सघाउने हो?
डर हुन्छ खायो अरे।
खाएकै छैन।
यो अन्नपातले सब अन्नपातले डर पस्टाओस्, यसरी पो दिने हो त आशीर्वाद त। कहाँ यो अन्नपातले उसलाई लाभदायक बनाओस्, शरीरलाई हेल्दी बनाओस्,
यत्रो यत्रो डल्ला लगाइदियो, त्यही भएर म गरेर लगाइदिएको कि।
त्यस्तो पनि हुन्छ?
अनि स्वास्थ्य होस् भनेर यो खाना खुवाएको अरे क्या आजको दिन।
लु सपनीको कान्छा मामाको पालो लु।
मेरो त ढाडै खुम्चिँदैन कि, बसेर दिन्छु ल।
अरे हामी चाहिँ किन बसेको
म देखाइदिन्छु सबैलाई।
ऊ जा।
ए दक्षिणा त दिए कि दिएन म त
पैसा त दराजबाट त निकाल्नु त निकाल्नु, कति पो आए पनि होइन। हाला नगरे।
अब
कति पो यहाँ हाँस्छ भन्नु होइन,
त्यसको ढाका टोपी मिलान।
ए यहाँ पो लगाइदिनुपर्छ त नि ढाका।
ए घुमेर
होइन हौ, त्यो उयो गर्दैन न, माथि हो त्यसरी सार्दैन।
लु छिटो छिटो चाहिँ यस्तै आँखा मिच्नु थाल्यो, मजाले निद्रा पुगेको छैन,
ल न पापा किनेर खानु। ल
भरे त म एक बजार जानु।
जानु, तारुनी पनि हेर्नु जानु।
मुखमा लाउन आयो।
आँखा छोप्यो
मुखैमा लगाइहाल्नु।
मेरो त फेरि
हौ त्यो, अनि तितेपाती अलिक उता लगाइदिएन अन्त।
कानमा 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 मान्छ।
स्पेसल जान्छ, कामी जान्छ कि फेरि यहाँ हेर है।
है समीरको बाबुआमा किन नआएको खोइ मेरो मोबाइल हेर्न।
ल के भन्ने अब भान्जालाई, अब मामा भान्जा भएर पछि सँगै हिँड्ने, तरुनी फकाउने चाहिँ मै हो।
हौ भ्याउँछ है, अब 4-5 वर्षमा त अनि हिँड्नु थाल्छ होइन,
ठुलो हुने, पढ्ने, मजाले बुवा आमालाई भनेको कुराहरू सुन्ने, ज्ञानी हुने,
4-5 वर्षदेखि त अनि भ्याउँछ है।
एकदम प्याउले चाहिँ नहुने। प्याउले भयो भने चाहिँ मै नकिदिन्छु यसलाई। अब आजकलको केटाकेटीहरू त बुवा आमा सताउने हुन्छ भन्छ, अब हाम्रो पालामा त त्यस्तो थियो थिएन होइन।
सताउँछ भने सिधा पो सताउँछ के को
तँले पनि सताइस
कहिले सतायो? मलाई त फुटबल खेल्न जाँदाखेरि सतायो, त्यति हो।
स्कुल नगएर डुलेर डुलेर काम नगरेर
राति आउँदाखेरि अलिअलि अलिअलि चाँदी खाइन्थ्यो भन्ने हामीलाई लागिरहेछ।
राम्रो आशीर्वाद दिनु, म जस्तै दिनुहुन्छ त हौ आशीर्वाद।
दिइरहेको छु त, दिइरहेको छु त। ज्ञानी हुने, अब ठुलो भएपछि पढ्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने
रातभरि डुलेर बिहानभरि सुतेर
एउटै मान्छे त तिन थरी त हुँदैन हौ भाइ।
होइन। अब बुवा त पत्रकारतिर लागिहाल्यो, अब तिमी चाहिँ के बन्ने त भन्दाखेरि डक्टर बन्ने, इन्जिनियर बन्ने, कलाकार बन्ने, सिङ्गर बन्ने, लौरे पल्टन, गोर्खा,
कलाकार बन्ने
त्यहाँ मुनि पनि हेरे फेरि आगो
गोर्खे गोर्खे। अनि भान्जाको लागि तरुनी फकाउने चाहिँ मामा भयो। ल
आगोले पोल्छ है त्यहाँ।
मेरो आशीर्वाद चाहिँ टन्नै लागोस्।
ए त्यो उयो थुक्रो निक्ल्यो, लु यहाँ छ बेलुन निकाल।
सुरुमा त के खुवाउँछ हौ यो?
जे भयो नि त।
धेरै गुलियो भइसक्यो त्यो, मैले दुई डल्ला खुवाइदिएँ।
ल
आँपो गर्छ त उहाँ र न, अबै कत्रो आँ गरेको हेर त।
कत्रो गराएको
अब लु, अब त्यसरी भात खुवाउनु बहिनी अब चाहिँ।
पक पख न यो।
अब गयो त कस्तो मायामा। अघि मैले खुवाउँदा पनि त्यस्तै गरेँ।
एकछिन यो अलिक डल्लो
ऊ निकाल्यो,
ए सानो नानी उसले के न के नि
त्यो चाहिँ यो दही चाहिँ खान्छ होला हौ।
निकाल्यो।
अहिले अड्किन्छ।
ल अमिलो त दिने हो त नानीहरूले।
अमिलो छ भाइ त्यो त। हेर न कसरी आँ गर्छ त नि उसले खानु नमिली।
ल खा।
निकाली खान्छ खाँदैन हौ। उसले के न के नि अनि सानो नानीलाई
यो मासु त
उहाँले त ऊ कस्तो मिठाउँदै।
नाना भोलि दही
अब बाउ आमाले मात्रै कति खाने, अब त पनि खा,
चटाइ मात्र दिनु।
ओइ त्यो त नभए चटपट मात्रै दिएन, अड्किन्छ।
हल्ला नगर न।
यो नङ नभएको अम्लाले तान्दैछु।
अब बाउ आमाले अब सेकुवा मात्रै खाएको देख्छु कहिलेकाहीँ यताउति। अब पछि त अब फेरि मेरो भान्जाहरूले पनि खानु पर्यो।
मेरो भान्जालाई म पनि खुवाइदिनु।
त्यो के अरे
झुकाइदिइसक्यो हौ, झुकाइदिइसक्यो।
के भन्छ त्यो बगरकोटको त्यो बार्बिक्यू भन्नु थियो के अरे बगरकोट।
दुईचोटि भइसक्यो हौ।
ल है
माछा के हो?
अघि दुईचोटि
कम्तीमा 2 किलो मासु खाने एकैचोटि।
आमा त्यस्तो त नि ठप्प हुन्छ त हामीलाई त।
के भन्नु, बाउ आमाले दिनु सक्नु पर्यो मासु,
ए पछि पालेको पैसा पक,
दिइहाल्यो न।
मतलब मासु लभर हुने एकदम।
पालेको पैसा पक
ए मासु लभर। ल
मासु लभर बनाउन आँटेको काकाले।
अड्किन्छ है।
मैले दिएको त सबै खाइरहेछ क्या, हुन्छ कि नि के त लाग्छ पो त।
लु भइगयो, सक्यो।
म त खाँदैछैन त।
हो,
समीर आमाको अहिले आउँछ आउँछ। ल भइगयो।
खै तेरो गोजी छैन, कहाँ चाहिँ राखेको?
पैसा दिउँ न अब।
यहाँ त गोजी ल यहाँभित्र हालिदिन्छु।
कति दिनु हो?
ल मै ढोक्छु अब खुट्टा।
ल ल ल ल आशीर्वाद।
ल ठुलो हुने ज्ञानी हुने। ल ल
हामीले त खुट्टा ढोग्यौँ न त।
होइन
खै लु ढोगिदिउँ त खुट्टा, ढोग्नु पर्छ
ल
पर्दैन पर्दैन पर्दैन।
है।
लु आशीर्वाद आशीर्वाद।
भक्तिन्छ है भन्दाखेरि।
त्यसमा झन्डै ठोकेन उयो दियोले।
ओइ कान्छा
लु अन्तरी बोजू
खै अब दाजु
युवाङ
लगाइदिने हो कि?
आइपुगेन त फोन गरेको?
अन्तरी बोजू आउनु आयो,
ए बोल्छु ल।
खै ल्यान तेरो आमालाई, समीरको आमा पनि आयो।
अन्तरी बोजू।
बोलाएको खै त
बोलाएको त नि, नानी स्कुल पठाएको अघि आउनु पर्ने थियो।
बाजेले भनेकै चाहिँ दुई हातले यसो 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 गर्नु होइन नानी?
फोन गर्नु न।
हामीलाई त आउँदैन है टिका लाउन त।
मलाई नै आउँदैन। नानी ज्ञानी हुनु सबैलाई अघि दिइसक्यो त मामा माइजूहरूले होइन।
हामीलाई पनि आउँदैन, यसो विधि मात्र गरेको हो।
आउनु साथ
अनि अरे मुनि झऱ्यो हौ।
अन्तरा बोजू भन्नु।
अनि पछि त आउँछु नि त भन होइन।
आउँछ नि अब यहाँ दिदी बहिनीले यहाँ लडाइँ मचाइदियो अब।
के मामा कान्छ खाँदैन होला अघि भइसकेको।
थोरै बनाउनु खोजेको यति बन्यो।
हाङमाले त अनि के भन्थ्यो, आन्टाला बज्यो भन्छ।
हेर त कस्तो मजाले
अब विधि मात्र
हाममा
आँ गरेको भाइ, कति माया लाग्ने गरी आँ गरेको।
उसले के न के नि निकाली खान्छ हौ भन्छ उसको मुखमा त।
खुवाइदिनु न।
विधि मात्र अब अलिअलि
हुन्छ भइगयो,
यो अलिकति चटाइदिनु पछि यो
बिस्तारै बानी भइहाल्छ नि।
अर्को अड्किन्छ।
झन् कस्तो मजाले खान्छ। यो चम्चा मात्र।
त्यो
आ आ आ आ आ
हेर त कस्तो मजाले आँ गर्छ, के को थाप्छ आमा आँ गर्छ कस्तो।
छेर्न त छेर्छ होला।
मम्मीले सोर्छ भन्ने, मम्मीले सोरिहाल्छ।
दही चाहिँ खान्छ नि।
सोर्ने काम त अनि मम्मीहरूको हो नि ल।
अमिलो अमिलो छ भाइ।
नानी थुप्रो पैसा बोक्नु सक्दैन होइन।
यहाँमाथि सक्दैन नि अन्त किताब किन्ने, कापी किन्ने,
लु लु त
ल
यो यसले मासु किन्ने,
बियर किन्ने
थुप्रो पैसा
बियर किन्ने।
ल
अमिलो भयो के त्यो उसोले गर्नु पर्यो
होइन,
आँखामा पऱ्यो होला कान्छा,
टिका।
गिजायो होला,
यो आँखामा आँखामा
पैसा लग्यो अरे।
थुप्रो पैसा
गिजायो होला।
आगो
आँखामा हौ
आ गर्दैछ उहाँ हेर न,
बोक्नु सक्दैन नि,
बिचरा आ गर्छ हौ।
ल ल भयो।
गल्यो पनि होला ल।
छत्रेनी र छत्रे भाउजू र छत्रेनी भाउजू आउँछ।
ए दाल त खुवाइदिउँ न त,
यो दाल चाहिँ खुवाइदिउँ हौ बरु, नुन छ क्या यो दालमा बरु।
जिउलाई ठेलिहाल्छ।
अब गल्यो पनि होला नि त ऊ पनि बस्दा बस्दा।
अब बिस्तारै बिस्तारै त्यो गिली भयो कि यता चाउरीहरू खेलाउनु कि भइहाल्छ।
ल अब चाहिँ भात खुवाउने बेला भयो।
त्यो मुखको यो मुख गरिदेऊ न।
फेरि पुसिदिनु ल, यो दाल चाहिँ खाओस् बरु, नुन छ। हेर त यति माया गरेर थाप्छ। हाङमाले पनि पहिले लिटो खुवाउँदाखेरि आकी आ गर्थ्यो। ऊ हेर न,
त्यो भोक लागेर आँ गरेको होइन, त्यो मुखमा के आउँछ नि त्यो छेउमा आएर आ गर्छ, त्यही नै हो।
अहिले जे पनि मुखमा लाउने बानी भयो।
दिएको दिएकै गर्छ फेरि।
यो दाल खाओस् न त नि नुनसँग। फेरि गर्छु ल, हेर्नु है त।
किन माया दाजुले भाउजू गर्छु।
अन्त उसलाई के दिँदैछ? लु
लु भइगयो, भात खाउँ।
एकछिन समीरको आमाले
कहिले आउँछ